आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा म रामभक्त घिमिरे, नेपाली काङ्ग्रेस म्याग्दे गाउँपालिका पार्टी सभापति, जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यस प्राङ्गणमा भव्य स्वागत गर्न चाहन्छु। आज म यहाँ केवल एक पार्टी प्रतिनिधिको रूपमा मात्र उभिएको छैन, म्याग्दे गाउँपालिकाको एक समर्पित सन्तानको रूपमा उभिएको छु। हामी जहाँ गए पनि जब म्याग्दे भन्छौँ सुन्नेले म्याग्दी बुझ्छन्, तर यस्ता महोत्सवले हामी सबैको साझा प्रयासले म्याग्दे आफैलाई बोल्न थालेको छ, कलाको रूपमा बोल्न थालेको छ, संस्कृतिको रूपमा बोल्न थालेको छ। यो कुनै सामान्य महोत्सव होइन, यो हाम्रो पहिचानको पुनर्जन्म भएको हो भन्न चाहन्छु। यो महोत्सव एउटा मेला मात्र होइन, यो रमाइलो गर्ने पर्व मात्र होइन, यो हाम्रो सम्पदा प्रस्फुटन गर्ने, प्रतिभा प्रस्फुटन गर्ने, वेशभूषा प्रदर्शन गर्ने र नयाँ नयाँ कलाकारहरूलाई भएका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने स्थल पनि बन्न सक्नेछ। यो त्यो चौर हो जहाँ किसानको पसिनाले सम्मान पाउनेछ, युवाको स्वर सुनिन्छ र कलाकारको सृजनशीलताले तालीको गडगडाट पुरस्कृत पाउने स्थल बन्न सक्ने ठाउँको रूपमा हामीले यस म्याग्दे महोत्सवलाई लिन सकिन्छ। र थर्पु युवा क्लबले भन्नुभएको छ, महोत्सवबाट हुने आम्दानी खेल निर्माणमा, दीर्घ रोगीको उपचारमा खर्च गरिनेछ। के यस भन्दा सुन्दर सामाजिक उत्तरदायित्व कुनै हुन सक्छ? यो महोत्सव केवल 11 दिनको चहल पहल मात्र होइन, यो हाम्रो भविष्य निर्माणको आधारशीलता बन्न सक्ने स्थलको रूपमा यसलाई लिन सकिन्छ। कोभिडले हामीलाई मन्दी छाइरहेको छ, तर टुटाएको छैन। अहिलेको आर्थिक मन्दीले व्यापारलाई थिचेको छ, तर यो महोत्सवले हामीलाई फेरि उठ्न हिम्मत दिने वातावरण र एकजुट हुने वातावरण प्रदान गर्न सक्नेछ। र म्याग्देको उज्यालो यात्रा तपाई हामी सबैको साझा संकल्प हो। आउनुहोस्, म्याग्देलाई देशभरि चिनाऊ, समृद्धि बनाऊ। महोत्सवपछि म्याग्दे बोल्नेछ, गाउनेछ, संस्कृति गाइरहनेछ, कृषि हाँसिरहनेछ, पर्यटन नाचिरहनेछ। हामी आफै चिनाउँछौँ, आफै बोल्न सक्ने बनाउँछौँ, आफ्नै ठाउँ उठाउने कोसिस गर्न पाइयोस्। जय म्याग्दे, जय नेपाल।